दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। हामी दिनहुँ ताजा तथा सत्य समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। सिजी फुड्स नेपाल लिमिटेडले अन्डर-19 महिला टिम तथा समग्र नेपाली क्रिकेट विकासका लागि नेपाल क्रिकेट सङ्घ क्यानलाई 60 लाख रुपियाँको सहयोग गर्ने भएको छ। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिइएको हो। नेपालले 2027 को आइसिसी U19 विश्वकप क्रिकेट बङ्गलादेशसँग मिलेर आयोजना गर्दैछ। सोही विश्वकपलाई मध्यनजर गरी सिजी फुड्स नेपाल लिमिटेडले नेपाली क्रिकेटको उत्थानका लागि सहयोग गर्न लागेको लिमिटेडले जनाएको छ। अन्डर-19 क्रिकेट टिमलाई प्रायोजन गर्दै आएको वाइवाईले महिला अन्डर-19 क्रिकेट टिमलाई समेत प्रायोजन बापत 60 लाख नेपाल क्रिकेट सङ्घलाई सहयोग गर्ने घोषणा गरेको छ। पत्रकार सम्मेलनका क्रममा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीको उपस्थितिमा क्यानका सचिव पारस खड्का र सिजी फुड्सका सीईओ प्रदीप पुडासैनीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। त्यस्तै अर्को समाचार, पाल्पामा 19 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गुल्मीको इस्मा गाउँपालिका 6 का 26 वर्षीय जिज्ञास दाहाल रहेका छन्। उनलाई मंगलबार साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। तानसेन नगरपालिका 8 तल्लो डुम्रे बस्दै आएकी ती किशोरीलाई दाहालले सोही ठाउँ स्थित बारीमा लगेर जबरजस्ती करणी गरेको भन्ने उजुरी प्रहरीमा परेको थियो। सोही उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरू 7 दिनभित्र खाली नगरे कारबाही गर्ने चेतावनी दिएको छ। सोमबार महानगरपालिकाले बानेश्वर स्थित रत्न राज्य माध्यमिक विद्यालय लगायत सामुदायिक विद्यालयहरूले भाडामा दिएका सटरहरू खाली गर्न निर्देशन दिएको हो। 7 दिनभित्र व्यावसायिक प्रयोजनका सटरहरू खाली नगरे कारबाही प्रक्रिया अघि बढाउने महानगरले जनाएको छ। अनुगमनका क्रममा काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकृत केशव ग्याउलीले काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरूमा विभिन्न खालका टहरा र सटर बनाएर भाडामा लगाउने र भाडा लिने गरेको बताए। उनले महानगरभित्र 37वटा विद्यालयले सटर भाडामा दिएको बताएका थिए। सामुदायिक विद्यालयमा अहिले विद्यार्थीको चाप बढेको र विद्यार्थीहरूलाई कक्षा कोठा साँघुरो भएकाले महानगरपालिकाले विद्यालयको स्थान विद्यार्थीहरूका लागि नै प्रयोजन गर्ने हेतु यो नीतिले लिएको बताए। महानगरले आइतबारबाट यस अभियान अघि बढाएको हो। यो अभियानले साँघुरो भएको विद्यालयहरूलाई खेल स्थानको व्यवस्थापन र कक्षा कोठा विस्तार गर्न सहयोग पुग्ने बताइएको छ। त्यस्तै अर्को समाचार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार दिउँसो विमान दुर्घटना सम्बन्धी अभ्यास गरिएको छ। दिउँसो 1 बजेदेखि 1:30 बजेसम्मका लागि विमानस्थल बन्द गरेर अभ्यासको आयोजना गरिएको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार हवाई उडान तथा सुरक्षा, मेडिकल एवं उद्धारसँग सम्बद्ध विभिन्न निकायहरूको सहभागितामा विमानस्थल सङ्कटकालीन योजना अनुसार गरिने विभिन्न अभ्यासहरूमध्ये अलर्ट 931 विमानस्थलमा विमान दुर्घटना सम्बन्धी पूर्णकालीन अभ्यास गरिएको हो। यो अभ्यासको मुख्य उद्देश्य सङ्कटको अवस्थामा सहभागी हुने विभिन्न निकायहरूबीच सहयोगको अभिवृद्धि गराउने तथा सहभागी निकायहरूले निर्वाह गर्ने भूमिका तथा जिम्मेवारीको मूल्याङ्कन गरी सम्बद्ध पक्षको क्षमतामा अभिवृद्धि गराई यस्तो दुर्घटनाको अवस्थामा जनधनको क्षति न्यून गराउने र विमानस्थलको सञ्चालन छिटोभन्दा छिटो सुचारू गराउने रहेको छ। यो अभ्यासको सिलसिलामा विमानस्थल वरिपरिको आकाशमा कालो धुवाँका साथै दमकल, सुरक्षाकर्मी, एम्बुलेन्स तथा अन्य गतिविधि पनि देखिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा विगतमा भएका सहमति तथा सम्झौताको कार्यान्वयनमा छलफल भएको बताएका छन्। भारत भ्रमणबाट सोमबार स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै द्विपक्षीय संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुद्देश्यीय आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य जस्ता विषयमा गहन कुराकानी भएको बताए। उनले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको र मोदीले उपयुक्त समयमा भ्रमण गर्ने बताइएको जानकारी पनि दिए। उनले एस जयशङ्करको भेटमा नेपाल र भारतबीच व्यापार विस्तार लगायतका नेपालका प्राथमिकताका प्राप्त क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा पनि सकारात्मक कुराकानी भएको बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतसँग नाम जोडिएर विवादमा परेकी शोभा पाठकलाई प्रहरीले पक्रेको छ। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिहरूको चरित्र हत्या गरेको आरोपमा उनलाई नेपाल प्रहरीको साइबर ब्युरोले ललितपुरको पुल्चोकबाट सोमबार पक्राउ गरेको हो।
साइबर ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीका अनुसार सामाजिक सञ्जालबाट विभिन्न व्यक्तिको चरित्र हत्या गरेको उजुरी आएपछि उनलाई पक्राउ गरिएको हो। लामो समयदेखि निकट सम्बन्धमा रहेका रमेश र शोभा बीचको विवाद अचेल सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। शोभामाथि विभिन्न व्यक्तिसँग मोलमोलाई गरेर रकम मागेको आरोप पनि लाग्ने गरेको छ। शोभाले पूर्व उद्योग मन्त्री समेत रहेका महेश बस्नेत विरुद्ध यसअघि नै जिल्ला प्रहरी परिसर काठमाडौँमा जबरजस्ती करणी जाहेरी पनि दिएकी थिइन्। बस्नेतले युवाहरू लगाएर आफूलाई अपार्टमेन्टमै आक्रमण गरेको आरोप उनले लगाउँदै आएकी थिइन्। त्यस्तै अर्को समाचार, नेपालमा पर्यटकहरूले भित्र्याउने भन्दा यहाँबाट विदेश अध्ययनको लागि जाने तथा घुम्न जानेले लैजाने रकम उच्च रहँदै आएको छ। चालु आर्थिक वर्ष 2080-81 को 10 महिना वैशाखसम्ममा पर्यटकहरूबाट 69 अर्ब 40 करोड रुपियाँ भित्रिएकोमा नेपालबाट विद्यार्थी लगायतले 1 खर्ब 56 अर्ब रुपियाँ लगेका छन्। यसमध्ये अध्ययन गर्न जानेले मात्रै 1 खर्ब 4 अर्ब रुपियाँ विदेश लगेका हुन्। यहाँ अध्ययन गर्न आउने विदेशी विद्यार्थीले 1 अर्ब 95 करोड भित्र्याएका छन्। त्यस्तै अर्को समाचार, सर्वोच्च अदालतले सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम समेत मुछिएको बुटौलको सुप्रिम बचत तथा ऋण सहकारी लिमिटेड ठगीको मुद्दाको फाइल झिकाउन आदेश दियो। मुद्दामा के छ त? प्रहरीको अनुसन्धानपछि सरकारी वकिलको कार्यालय रूपन्देहीले 3 वैशाख 2081 सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 86 करोड 18 लाख रुपियाँ हिनामिना भएको आरोपमा जिल्ला अदालतमा आरोपपत्र पेश गरेको थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसहित 28 जनालाई प्रतिवादी बनाइएको थियो। 157 पृष्ठ लामो आरोपपत्रको 10 ठाउँमा गृहमन्त्री लामिछानेको नाम उल्लेख छ। लामिछाने राजनीतिमा आउनुभन्दा अघि गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा 2 करोड ऋण लिएको आरोपपत्रमा उल्लेख छ। प्रणालीको नाममा 2 करोड ऋण लिएको आरोपपत्रमा उल्लेख छ। आरोपपत्रमा भनिएको छ, उक्त रकम श्री रवि लामिछानेको नाममा ऋण खडा गरी मिति 2077 चैत 18 गते श्री गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको खातामा सेवा शुल्क बापत रु 4 लाख कट्टी गरी संस्थाले रु 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ। विवरणका अनुसार उनले 18 चैत 2077मा उक्त सहकारीबाट ऋण लिएका हुन्। उनले लिएको ऋणको किस्ता रकम विभिन्न समयमा मुद्दाकै प्रतिवादी बनेका आरोपीहरूले तिरेको देखिन्छ। 22 असार 2078मा कुमार रम्तेलले थप 1 करोड 90 लाख रुपियाँ ऋण लिएकोमा रवि लामिछानेको 7 लाख फर्च्युट गरेको देखिन्छ। वीर अस्पतालमा जुन महिनाभरि अर्थात् आगामी असार 16 गतेसम्म ब्रेन ट्युमरको शल्यक्रिया निशुल्क हुने भएको छ। अस्पतालका प्रमुख न्युरोसर्जन डाक्टर राजीव झाका अनुसार यो जुनभरि नै वीरमा ब्रेन ट्युमरको शल्यक्रिया निशुल्क गरिएको छ। डाक्टर झाले भने, हुन त वीर अस्पतालमा धेरै शुल्क त लाग्दैन, तर पनि हामीले यो जुनभरि सामान्यदेखि जटिल प्रकारका ब्रेन ट्युमरको शल्यक्रिया निशुल्क गर्ने निर्णय बमोजिम सेवा दिइरहेका छौँ। ब्रेन ट्युमरका यी बिरामीको निशुल्क हुँदैछ शल्यक्रिया। यसअघि नै ब्रेन ट्युमरको शल्यक्रिया गर्न पालो कुरेर बसेका र यस अवधिमा पालो आउने बिरामीहरूले निशुल्क शल्यक्रिया गर्न पाउने राष्ट्रिय ब्रेन ट्युमर केन्द्र वीर अस्पतालका संस्थापक अध्यक्ष समेत रहेका न्युरोसर्जन डाक्टर झाले भने, हामीले यो त्यो बिरामी भनेर छनौट गर्दैनौँ। यसअघि नै ब्रेन ट्युमर भएर हाम्रोमा सर्जरीको पालो कुरेर बस्नुहुने बिरामीमध्ये जुन महिनाभर पालो पर्ने बिरामीहरूले निःशुल्क सेवा पाउनुहुन्छ। हाल काठमाडौँमा ठूला निजी अस्पतालहरूले मस्तिष्क सम्बन्धी सर्जरी गर्दा 1 देखि 3 लाख रुपियाँसम्म शुल्क लिने गरेका छन्। वीर अस्पतालमा 25,000 रुपियाँसम्म शुल्क लाग्ने गरेको छ। यसमा पनि स्वास्थ्य बिमा, विभिन्न नागरिक उपचार सेवाबाट समेत सेवा पाउने गरिन्छ। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। चालु आर्थिक वर्ष अबको 10 महिना अर्थात् वैशाख मसान्तसम्म झन्डै 12 खर्ब रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार चालु अबको 10 महिनामा नेपालमा 11 खर्ब 98 अर्ब रेमिटान्स भित्रिएको हो। समीक्षा अवधिमा विप्रेषण आप्रवाहमा 19.2% वृद्धि भएको राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 23.4%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 17.1%ले वृद्धि भई 9 अर्ब 2 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 13.4%ले बढेको थियो। केन्द्रीय बैङ्कको प्रतिवेदन अनुसार नेपालमा 12.5 महिनालाई वस्तु तथा सेवा धान्न पुग्ने वैदेशिक मुद्राको सञ्चित भएको छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 26.2%ले वृद्धि भई 2081 वैशाख मसान्तमा 19 खर्ब 92 अर्ब 40 करोड पुगेको हो। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थिरताका लागि लोकतन्त्रवादीहरूले सोच्नुपर्ने बेला आएको बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, पूर्व उपप्रधानमन्त्री, प्रजातान्त्रिक योद्धा शैलजा आचार्यको 95 स्मृति दिवसका अवसरमा आज आयोजित कार्यक्रममा उनले पटक पटक सरकार फेरिने प्रवृत्तिले मुलुकको निरन्तर विकासमा समस्या भएको जिकिर गरेका थिए। जहाँ राजनीतिक स्थिरता हुँदैन त्यहाँ विकास पनि हुन सक्दैन। राजनीतिक स्थिरताका लागि लोकतन्त्रवादीहरूले सोच्नुपर्ने बेला आएको छ। अहिले राजनीतिक स्थायित्व छैन, आर्थिक विकास हुन सक्ने अवस्थामा छैन, सुशासन दिने अवस्था छैन, उनले भने। नेता डाक्टर कोइरालाले बीपी कोइराला शैलजा आचार्यलाई सम्झेर काम गरेर अगाडि बढे मात्र काङ्ग्रेसलाई पुरानो अवस्थामा फर्काउन सकिने उनले बताए। उनले आचार्य साहसिक व्यक्तित्वको धनी भएको उल्लेख पनि गरेका थिए। त्यसै अर्को समाचार, स्पिनर सन्दीप लामिछानेबारे जेठभरमा नेपाल क्रिकेट क्यानले 4 विज्ञप्ति निकाल्यो। 2 जेठको पहिलो विज्ञप्तिमा बलात्कार मुद्दामा सन्दीपले उच्च अदालतबाट सफाई पाएको, 8 गतेको दोस्रो विज्ञप्तिमा विश्वकप खेलाउन अमेरिकी भिजाका लागि पहल गरिरहेको, 17 गतेको विज्ञप्तिमा अथक प्रयास गर्दा पनि अमेरिकाले भिजा नदिएको जनाएको थियो। क्यानका सचिव पारस खड्काको हस्ताक्षर रहेको चौथो अर्थात् सोमबार बिहान जारी विज्ञप्तिमा विश्वकपका बाँकी प्रतिस्पर्धामा सन्दीपले राष्ट्रिय टिमबाट खेल्ने प्रश्न पारिएको छ। यो विज्ञप्ति आएको केही बेरमै सन्दीप स्वयंले आफू वेस्ट इन्डिज पुगेको र बाँकी खेल खेल्ने बताए। साथै क्यान अध्यक्ष चतुरबहादुर चन्द र सचिव खड्काप्रति आभार प्रकट पनि गरे। अमेरिकाले भिजा दिन अस्वीकार गरेपछि उनी युएई हुँदै वेस्ट इन्डिज पुगेका हुन्। क्यान अध्यक्ष र सचिव सहितको निरन्तर प्रयासले नै T20 विश्वकपमा सहभागी हुन सम्भव भएको भन्दै उनले झुट्टा प्रचारको पछाडि नलाग्न आग्रह गरेका छन्। वेस्ट इन्डिज स्थित सेन्ट भिन्सेन्ट एन्ड ग्रान्डाइन्सबाट आफ्नो फेसबुकमा सन्दीपले लेखेका छन्, अध्यक्ष चतुर सर, सचिव एवं मेरा प्रिय दाई पारस ड्रटप्रति आभारी छु, जसको असाधारण लगाव र प्रयासमा आइसिसीसँगको समन्वयमा विश्वकपमा सहभागी हुने मेरो यात्रालाई सम्भव बनायो, उनले भनेका थिए। त्यस्तै यता जिल्लाको बैतेश्वर गाउँपालिकामा पछिल्लो 7 वर्षको अवधिमा 20 किलोमिटर पक्की सडक निर्माण सम्पन्न गरिएको छ। गाउँपालिकामा 2074 सालमा सम्पन्न स्थानीय निर्वाचनपछि हालसम्म 7 वर्षको अवधिमा आन्तरिक स्रोतबाटै 20 किलोमिटर सडक कालोपत्रे तथा ढलान सम्पन्न गरेको गाउँपालिकाले सार्वजनिक गरेको प्राविधिक रिपोर्टमा उल्लेख गरिएको छ। गाउँपालिकाले मुख्य 5वटा सडकमा 8.5 किलोमिटर कालोपत्रे गरेको छ भने 11 किलोमिटर सडक ढलान सम्पन्न गरेको बैतेश्वर गाउँपालिकाका अध्यक्ष छवि लामाले बताएका छन्। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदले सबै बालीका लागि जमिन तयारी गर्दा पानी निकासको उचित व्यवस्था गर्न सुझाव दिएका छन्। नार्कले सार्वजनिक गरेको कृषि मौसम सल्लाह बुलेटिन अनुसार आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदर वा सरदरभन्दा बढी वर्षा हुने सम्भावना देखिएकाले सम्भावित जोखिम न्यूनीकरणका लागि बालीको लागि जग्गा तयारी गर्दा पानी निकासको उचित व्यवस्था गर्न सुझाव दिएको हो। सोमबारदेखि भित्रिएको मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनको सुरुवातमा सुक्खा तथा उत्तरा क्षेत्रमा बढी पानी पर्ने देखिएकाले सुक्खा र डुबान सहन सक्ने सिफारिस गरिएका धानका जातहरू रोपाइँ गर्न नार्कले सुझाएको छ। त्यस्तै काठमाडौँ विश्वविद्यालय केयुले झापाको वृत्तामोड स्थित दुर्गा प्रसाई सञ्चालक रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्ध दिन चिकित्सा शिक्षा आयोगलाई पत्राचार गरेको छ। सर्वोच्च अदालतले काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगका नाममा परमादेश जारी गर्दै 15 दिनभित्र सम्बन्धन दिन आदेश दिएपछि केयुले यो निर्णय लिएको हो। सर्वोच्चको आदेशको पूर्णपाठ आए लगत्तै काठमाडौँ विश्वविद्यालयले आइतबार कार्यकारी समितिको बैठक मार्फत चिकित्सा शिक्षा आयोगलाई सम्बन्धनका लागि सिफारिस सहितको पत्र पठाएको हो। काठमाडौँ विश्वविद्यालय मेडिकल साइन्स विभागका डिन डाक्टर मनोज हुमागामीले सर्वोच्चको 15 दिनभित्र सम्बन्धन दिनु भनेर सर्वोच्चबाट परमादेश आए अनुसार आयोगले पत्राचार गरेको जानकारी दिए। त्यस्तै अब अर्को प्रसङ्ग, अत्याधिक गर्मीका कारण घरबाट निस्किने अवस्था नभएपछि चितवनको भरतपुर महानगर क्षेत्रका विद्यालय बन्द गरिएका छन्। भरतपुर महानगरपालिकाले सूचना जारी गरेर मङ्गलबारदेखि लागू हुने गरी 4 दिन विद्यालय बन्द गरेको हो। चितवनमा आज 44 डिग्री तापक्रम मापन गरिएको छ। अत्याधिक गर्मीले बालबालिकालाई विद्यालय जान समेत समस्या भएको जनगुनासो आएकाले जेठ 29 देखि 32 गतेसम्म पठन पाठन बन्द गरिएको भरतपुर महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाले जनाएको छ। महानगरका शैक्षिक प्रशासन महाशाखा प्रमुख सुभाष चन्द्र आचार्यले सूचना जारी गर्दै गर्मी बिदा 4 दिन दिएको बताएका छन्। चितवनमा पछिल्लो पटक अघिल्लो साता मङ्गलबार पानी परेको बताइएको छ। त्यसपछि यहाँ गर्मी अझ बढेको छ। गर्मीको समयमा आफ्नो बालबालिकालाई बाहिर घाममा ननिकाल्न पनि महानगरले अनुरोध गरेको छ। त्यस्तै अर्को समाचार, लगातार ज्यान मार्ने धम्कीका बीच बलिउड अभिनेता सलमान खानले जुन 18बाट मुम्बईमा आफ्नो आगामी फिल्म सिकन्दरको छायाङ्कन सुरु गर्दैछन्। यो फिल्ममा सलमानको अपोजिटमा अभिनेत्री रश्मिका मन्दना देखिने भएकी छिन्। पहिलो सेड्युलमा उनले आफ्ना केही दृश्य पनि खिच्नेछिन्। यो समय तालिकामा निर्माताले एरियल एक्सनका दृश्य छायाङ्कन गर्ने योजना बनाएको छ। एआर मुरुगादासले निर्देशन गर्ने फिल्म आगामी वर्षको ईदमा रिलिज हुँदैछ। पछिल्लो 3 महिनामा सलमानमाथि 2 पटक आक्रमणका प्रयास भएका छन्। यसअघि 14 अप्रिलमा उनको बान्द्रा स्थित ग्यालेक्सी अपार्टमेन्टमा बिहान 5 बजे गोली प्रहार भएको थियो। मेको अन्त्यमा नवी मुम्बई प्रहरीले पनवेलमा सलमानको कारमा हमला गर्ने योजना बनाएका लरेन्स बिश्नोई गिरोहका 4 जनालाई पक्राउ गरेको थियो। यस्तो अवस्थामा सलमानका लागि मुम्बईमा नै फेरि सुटिङ गर्नु महत्त्वपूर्ण कुरा हो। छायाङ्कन सेटमा कलाकारका लागि कडा सुरक्षाको प्रबन्ध गरिने निर्माताको तयारी रहेको छ। यसबीचमा सलमानले 2 पटक विदेश भ्रमण पनि गरिसकेका छन्। यसअघि उनी गोलीकाण्ड भएको 5 दिनपछि एक कार्यक्रममा सहभागी हुन दुबई पुगेका थिए। हाल उनी अनन्त अम्बानी र राधिका मर्चेन्टको दोस्रो प्री वेडिङ समारोहमा सहभागी हुन युरोप गएका थिए। आजको अन्तिम प्रसङ्ग नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई मिलेर अगाडि बढ्न प्रस्ताव गरेका छन्। जसपा नेपालको जनकपुर धाममा भएको महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य राख्दै अध्यक्ष नेपालले उक्त प्रस्ताव राखेका हुन्। उनले भने, हामी सहयात्री हौँ, केन्द्र र प्रदेश सरकारमा सँगै थियौँ, संसदमा पनि साथै हो, सँगसँगै काम गर्दै आएका हौँ, हामी मिलेर अगाडि बढ्नुपर्छ। विचार र मन मिलेको छ भने त्यसपछि मिलेर अगाडि बढ्ने कुरामा केही बाधा हुन सक्दैन। अध्यक्ष नेपालले हरेक चुनौतीलाई सामना गर्दै बुलन्दका साथ अघि बढ्न उपेन्द्र यादवलाई सुझाव दिएका थिए। उनले भने, उपेन्द्र यादव खुट्टा कमाउनु भएन, जसरी सबै चुनौतीको सामना गर्नुभयो त्यही बुलन्दीको साथ अगाडि बढ्नुहोस्। उनले जसपा नेपालले लिएको सङ्कल्प र अठोट पुरा हुनुपर्नेमा जोड दिए। पार्टी विभाजन सन्दर्भमा उनले जसपा चुनौतीको बीचबाट अगाडि बढिरहेको आफूलाई ज्ञात रहेको पनि बताएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।